सबैलाई मेरो नमस्कार। म डाक्टर अरुण गिरी, नोबल मेडिकल कलेजमा एज अ कन्सल्टेन्ट पिडियाट्रिसियनको रूपमा कार्यरत छु। अटिजम स्पेक्ट्रम डिसअर्डर भन्नाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो आफैमा एउटा रोग होइन, बच्चा विकसित मस्तिष्कको चाहिँ एउटा समस्या हो, जसमा चाहिँ बच्चाको चाहिँ कम्युनिकेसन स्किल्समा चाहिँ समस्या हुन्छ। भनेको उसले चाहिँ कम्युनिकेसन भर्बल अथवा नन भर्बल दुइटै कम्युनिकेसन स्किल्समा उसको समस्या देखिन्छ। त्यसै गरी उसको सोसल इन्टरेक्सनमा चाहिँ समस्या देखिन्छ भने चाहिँ उसको एउटा एक खालको रिपिटेटिभ रेस्ट्रिक्टिभ टाइप अफ बिहेभियरहरू पनि देखिन्छ। यी तिनवटा कुराहरू चाहिँ एउटा बच्चामा चाहिँ समग्र रूपमा देखिएको छ भने चाहिँ हामी कतै कतै यो बच्चालाई अटिजम त छैन भन्ने कुराहरू चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ। र अभिभावकहरूलाई म के भन्न चाहन्छु भने, प्यारेन्ट्सहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि अटिजमको शङ्का गर्ने सिम्टम्सहरू चाहिँ प्रायः जसो चाहिँ सुरुदेखि नै हामीले अगाडि नै हामीले उसलाई चाहिँ शङ्का गर्न सकिन्छ, यो बच्चामा अटिजम छ कि छैन भनेर शङ्का गर्ने केही लक्षणहरू हुन्छन्। त्यो लक्षणहरूलाई चाहिँ हामीले ध्यानपूर्वक हामीले चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। जस्तै पहिलोमा चाहिँ हामी के बुझ्छौँ भने बच्चाले चाहिँ आँखामा आँखा हेर्दैन, बच्चाले चाहिँ आँखामा आँखा हेरिरहेको छैन, बोल्दा ओर्दा उसँग कुरा गर्दाखेरि उसले आँखामा आँखा हेर्दैन भन्ने एउटा शङ्का गर्ने, अटिजम हो कि भनेर शङ्का गर्ने एउटा लक्षण हो। अर्को, उसलाई नामले हामीले बोलाउँदाखेरि 9 महिनादेखि 12 महिनाको उमेर भएको बच्चाले चाहिँ नामले बोलाउँदाखेरि बच्चाले तुरुन्तै त्यसमा रेस्पोन्स गरेर हामीलाई हेर्नुपर्ने हो। यदि 9 महिनादेखि 12 महिनाको बच्चाहरूमा चाहिँ नामले बोलाउँदाखेरि उसले रेस्पोन्स गरिरहेको छैन, नाम भन्नाले उसको कुनै निकनेम पनि हुनसक्छ, बाबु, बुनु अथवा नामैले बोलाउँदाखेरि बच्चाले चाहिँ तुरुन्तै रेस्पोन्स गर्दैन भने त्यसमा पनि हामीले शङ्का गर्ने एउटा आधार हुन्छ, यदि यो अटिजम पो हो कि भनेर। त्यसै गरी बच्चा चाहिँ एउटै प्याटर्नमा बच्चा चाहिँ आफ्ना खेलौनाहरू खेल्छ, एउटा लाइन क्रमबद्ध तरिकाले लाइनमा राख्छ, अरू बच्चाहरूसँग, उसकै उमेरका बच्चाहरूसँग चाहिँ ऊ घुलमिल हुन चाहँदैन, मिसिन चाहँदैन भने यी लक्षणहरू देखिएका छन्। र बच्चामा चाहिँ कुनै सेन्सरी इस्युजहरू छन्, जस्तै कुनै ठुलो आवाज आउँदाखेरि बच्चाले कान छोप्ने, कान बन्द गर्ने, त्यसै गरी बच्चा चाहिँ हात खुट्टाहरू चाहिँ धेरै एक्साइटेड भएर हात खुट्टाहरू चलाउने र तल घुम्न थालेपछि घुम्या घुमे गर्ने खालका बिहेभियरहरू देखायो भने चाहिँ कतै मेरो नानीमा अटिजम पो छ कि भनेर शङ्का लागेको छ भने तुरुन्तै तपाईँको पिडियाट्रिसियन अथवा डेभलपमेन्टल पिडियाट्रिसियनसँग गएर सम्पर्क गर्नुहोला। र हामीले जति चाँडो चाहिँ अटिजम स्पेक्ट्रम डिसअर्डरलाई डायग्नोस गऱ्यौँ र जति चाँडो हामीले उसलाई अर्ली इन्टरभेन्सन थेरापी गऱ्यौँ, त्यति चाँडो चाहिँ बच्चालाई चाहिँ हामीले नियर न्युरोटिपिकल बच्चा बनाउन सक्छौँ, भन्नाले अरू बच्चाहरू जस्तै न्युरोटिपिकल बच्चाहरू बनाउन सक्छौँ। र यो भन्दै म एउटा सानो हाम्रो जनचेतनामूलक एउटा म्यासेज चाहिँ म हजुरहरूकोमा छोड्न चाहन्छु। धन्यवाद।